दाइले मलाई के भन्नुभयो भने मैले मान्छे मारेर आएँ, यो बाटो नजा भन्नुभयो, म मातेको छु भन्नुभयो। अनि मैले यसो दाइलाई हेरेँ, सबै खुनै खुनमा हुनुहुन्थ्यो दाइ, खुकुरी हातमा तरर थियो। अनि मैले दाइ दाजु के गर्नुभयो तपाईँले यस्तो, कसलाई के गर्नुभयो भन्दाखेरि तँलाई काटौँ भनेर मलाई खुकुरी उज्याउनु भयो। म यसरी नै
यो सास डोरी चाहिँ रहेछ। त्यस बेला अब म चाहिँ अब हिँड्न नसक्ने
खुकुरी उज्याउनु भयो, म यसरी नै। हजुर मैले दाइलाई यसरी पक्रेको थिएँ होइन, अनि दाइले यसरी खुकुरी उज्याउँदाखेरि म पछि सरेँ, खुकुरी मेरो अगाडि।
लगेर हेरेँ, अब मारिराखेको रहेछ, हो रहेछ, खुनै खुन जताततै खुनै खुन, कति अब जुधेछ होला। अब हात अब बल गर्दा हातै छिनायो, दुइटै हात छिनाएपछि अब टाउकै छिनाएपछि अनि के घोप्टीबाट लडेछ। मान्छे म जाँदाखेरि सास गइसक्यो, मरिसकेको थियो, झिँगा भन्किरहेको थियो। म 4 बजीतिर 4:30 बजीतिर कि कति पुगेँ।
मेरो राम्रो भाइको लुगा हो, यस्तो लुगाहरू राखेर पोहोर मैले फुल लाउँदाखेरि लाएको लुगा तिनै मेरो। मलाई हात हेर्नु करम गरेर आयो नि, हातमा खुकुरी बोकिराखेको थियो। अनि मैले ए दिदी मैले त 3जना मान्छे काटेर हिँडेको भने।
तपाईँलाई?
अँ अनि अब रोटरी जान्छ ऊ होइन, आफू चाहिँ उसमा छ, हामी आइमेली के गर्ने, अन्त म त त्यो ठट्टा गर्ने बानी होला भने होइन। अनि ए के भन्छ यो, के भन्छ यो भन्दा भन्दै हो साँच्चै हो, मैले 3जना मान्छे काटेकै हो भनेर ऊ लागेको बाटो। ऊ हेर्नु त ऊ लुगाहरू त्यसरी राखिछोडेको छ उसको लुगाहरू राखिछोडेको। म यहाँ नआउँदा पनि 3जनालाई त्यो मलाई मात्रै होइन 20जना जति त्यो भन्दै भन्दै नै उहाँ पुगिसकेको रामपुरतिर अरे।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला। नमस्कार दर्शकवृन्द, यति बेला हामी उदयपुर जिल्लाको बेलाका नगरपालिका 7 नम्बरमा आइसकेको छौँ। 7 नम्बर मैना मैनी भन्ने ठाउँमा आइसकेको छौँ र तपाईँहरूले देखिराख्नु भएको छ यहाँ चाहिँ सामाजिक सञ्जालमा यात्रा चासोको विषय बनिरहेको छ दर्शकवृन्द। र एउटै घरको एकै परिवार, आमा बुवा आमा र एउटा सानो नानी 11-12 वर्षको नानीलाई खेदी खेदी खुकुरी प्रहार गरेर ठाउँको ठाउँ सिध्याएको छ दर्शकवृन्द। पहिले बुबाको हत्या गर्यो र आमा र छोरालाई पनि छोडेनन्। दर्शकवृन्द, आज यस भिडियोमा तपाईँहरूलाई पुरा हामी यो घटना कसरी घट्यो र घटना घट्नुको कारण के थियो यसको विषयमा लिएर आज तपाईँहरूलाई पुरा विवरण, पुरा जानकारी, सत्य तथ्य के हो त घटनास्थलमै आएर हामी घटना जहाँ चाहिँ घटना घटेको थियो त्यस ठाउँमा आएर तपाईँहरू सामु भिडियो सम्प्रेषण गरिरहेको छौँ। कृपया भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र हामी जाँदैछौँ घटनास्थलमा र यहाँनिर जुन चाहिँ मृतक हुनुहुन्थ्यो बुबा चाहिँ उहाँले घाँस लिएर आउने क्रममा
ए यो घाँस चाहिँ उहाँको है।
चाहिँ यहाँ घाँस
यही घाँस बिसाएर आमा छोरा चाहिँ पानी खान भनेर यो खोलामा झरेको थिए दर्शकवृन्द। यही बाटो आमा छोरा फर्केका थिए भने, घर फर्केका थिए भने उसको श्रीमान यहाँ माथि कुलोको बाटो, सर्टकट बाटो घर फर्किँदैछ। उस श्रीमान चाहिँ घर छिटो पुग्छु, घरमा केही काम गर्दै गर्छु, काम भ्याउँदै गर्छु, म गएर गाई बाख्रा सार्दै गर्छु भनेर श्रीमान यो कुलै कुलो सर्टकट बाटो गएका थिए भने उसको श्रीमती यो बाटो आएका थिए दर्शकवृन्द। र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ श्रीमतीले बोकेको घाँस यहाँ यसरी फालिएको छ। घाँस लिएर आउँदा आउँदै पछाडिबाट श्रीमतीलाई चाहिँ खुकुरी प्रहार गरेर ठाउँको ठाउँ ढालिएको थियो दर्शकवृन्द। दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी बेलाका नगरपालिका 7 नम्बरमा आइसकेको छौँ र जहाँ एकै घरको परिवार 3 जनाको चाहिँ विभत्स हत्या गरिएको थियो। र आज हामी र तपाईँहरूले देख्न सक्नुहुनेछ हामी चाहिँ घटनास्थलमा आइसकेको छौँ, घटना स्पोटमा आइसकेको छौँ। तपाईँहरूले चाहिँ भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। उहाँको जुन उहाँको श्रीमतीको लास चाहिँ यहाँ थियो भने उसको नानीको सानो बच्चाको नानीको चाहिँ लास यहाँ थियो र तपाईँहरूले देख्न सक्नुहुनेछ, घाँस पनि देख्न सकिन्छ यहाँनिर। घाँस काटेर आफ्नो खेतीदेखि चाहिँ खेत बारीमा धान सान गोडिसकेर खेती गरिसके पछाडि उहाँ आफ्नो घरतिर फर्किँदै हुनुहुन्थ्यो र उहाँको श्रीमान यो माथिको जङ्गलदेखि कुलै कुलो सर्टकट बाटो जानुभयो भने उहाँको श्रीमती यो बाटो जानुभएको थियो दर्शकबिन। र घाँसहरू तपाईँहरूले देखिराख्नु भएको छ। उहाँको श्रीमती घाँस लिएर फर्किँदा फर्किँदै पछाडिबाट त्यो नरपिशाचले चाहिँ हत्या गर्यो। पछाडिबाट खुकुरी प्रहार गरिएको थियो भने उहाँको छोराको लास यहाँ थियो भने सब आमाको चाहिँ त्यहाँ थियो। र घटना के कारणले घट्यो हामी सम्पूर्ण विवरण तपाईँहरूलाई पेश गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
र दर्शकबिन, त्यो हत्यारा जुन नरपिशाच थियो र एकै घरको एउटै परिवार, एउटा सानो सुन्दर परिवार थियो, उहाँहरूको परिवार नै सखाप गरेको छ दर्शकबिन। यो घटनाले गाउँ नै शोकमा परेको छ, गाउँ नै तर्सित बनेको छ। यो मान्छे जेलबाट निस्किसके पछाडि हामीलाई गाउँघरको मान्छेलाई पनि एकदम डर त्रास छ, हामीलाई पनि असुरक्षित छौँ र यो मान्छेलाई, यो हत्यारालाई जन्म कैद हुनुपर्छ र जीवनभर यो मान्छे बाहिर आउनु हुँदैन भनेर त्यहाँको स्थानीयहरूले दुःख पोखिराख्नु भएको छ। त्यहाँ त्यो बस्ती, त्यो गाउँ सबै तर्सित छन् दर्शकबिन। आज पुरै नेपाल शोकमा परेको छ। यो घटनालाई लिएर एकदमै चासोको विषय बनेको छ दर्शकबिन। आफ्नै मान्छे आफ्नैमा यो घटना घटेको छ। दाजुले भाइ बुहारी अनि भतिजको एकै च्यान बनाएका छ दर्शकबिन।
छ।
कतिले अल्झेको थियो जस्तो लाग्छ तपाईँलाई उहाँको त्यो घाँटी चाहिँ? नभए त दुई टुक्रा हुने थियो होला नि त होइन?
दुई टुक्रा हुने थियो, एक हिजो यो सास डोरी चाहिँ रहेछ। त्यस बेला अब म चाहिँ अब हिँड्न नसक्ने मान्छे, अब थाहा भएन। उसैले अब मान्छे मारे मान्छे मारे भन्दै हिँडेछ।
हजुर।
त्यसरी अनि मान्छे मारे भन्दै हिँडेपछि अनि मैले सोधेँ, फोन गरेँ भाइलाई, फोन अब मान्छे मारिसक्यो त्यो फोन लागेन।
पक्रिनु पनि कसले पक्रिने त, तर गयो ऊ गएको।
अनि त्यहाँबाट यहाँ साथीहरूलाई, अरू साथीहरूलाई फोन गर्दाखेरि तँ छिटो आइज, यहाँ कहाँ छ छिटो आइज भने।
मेरो बाबु, मेरो बाबुलाई बिजोग पारेर बज्याले मारिदियो।
अनि आउँदाखेरि अब मान्छे मारिराखेको बुहारीहरूलाई छोराहरूलाई हेरेँ। त्यहाँबाट भाइलाई कहाँ मारेको छ भन्दाखेरि माथि मारेको छ भनेपछि भिरबाट अब साथीभाइहरूले तान्दै तान्दै लगेर हेरेँ, अब मारिराखेको रहेछ, हो रहेछ, खुनै खुन जताततै खुनै खुन, कति अब जुधेछ होला।
बज्यालाई 7 दिन भलो नहो। मेरो बाबा, मेरो बाबु, मेरो छोराले कति रोएछ होला।
अब हात अब बल गर्दा हातै छिनायो, दुइटै हात छिनाएपछि अब टाउकै छिनाएपछि अनि के घोप्टीबाट लडेछ।
तर मान्छे त मऱ्यो नि त, अहिले त ज्यान
मान्छे म जाँदाखेरि सास गइसक्यो, मरिसकेको थियो, झिँगा भन्किरहेको थियो। म 4 बजीतिर 4:30 बजीतिर कि कति पुगेँ।
अब माथि आउनु त टाढोदेखि आउनुपर्छ नि त।
अब के गर्नु, त्यस्तै हो।
कस्तो सजाय होस् जस्तो लाग्छ एउटा पशुलाई जस्तो जहीँ तहीँ काटेर मारेको छ होइन, एउटा परिवारै सखाप पार्यो, यस्तो बुढेसकालको सहारा होइन, त्यसरी उयो हुनुपर्छ।
यो त जन्मकैदै हुनुपर्छ। अब ती तिनजना मान्छे मारेको छ, अब हाम्रो अब सबै अब उसको परिवारै खतम भयो। अब मसिना बालखा दुईवटा छोरी, अब त्यो छोरो बाँचेको भए पनि अब दुईवटा हजुरआमाहरू, दुईवटा अब मेरो बडेमाहरू हुन्थ्यो, उहाँहरूलाई अब बढ्दै गर्दै भोलि पर्सि केही गरेर उसले पाल्न सक्थ्यो, बच्चा छोरीहरूलाई अब बहिनीहरूलाई पनि पढाउन सक्थ्यो। ऊ पनि अहिले एकदेखि फर्स्ट ल्याउँदै सातमा गएको थियो,
सानो भाइ भयो,
ओहो, त्यो भाइ
फर्स्टमा गएको थियो। दाजु म धेरै पढाउँछु, हाम्रो छोरो पढ्छ, धेरै पढाउँछु भन्थ्यो। तर के गर्नु, अब पढ्न पाएन, मारिहाल्यो।
मेरो बाबा,
अब के गर्नु, अब म राम्रो स्कुलमा पढाउँछु दाजु भन्दै थियो।
तर उसको सोच धेरै नै थियो क्या, धेरै सोच र धेरै नै
अब के गर्नु,
मेरो छोराको सोध्यो त नि बज्याले।
उसको विचार थियो।
यसरी चाहिँ तपाईँ मार्नुपर्ने नरबहादुर बस्नेतले किन जस्तो लाग्छ तपाईँलाई? केही रिसिपी थियो कि, केही थाहा छ?
केही थाहै भएन।
खोइ बोक्सी अब लाउने अब त्यस्तै भनेको सुने। अब पछाडि मैले अब म त निकै टाढै छु, त्यसरी लाउँथ्यो अरे। अब त्यो चाहिँ मैले अब सुनेको, पहिले उनीहरू बोलचाल पनि थिएन साह्रै, उनीहरू मिलमिलाप पनि थिएन। अब के गर्नु, अब खोइ अब त्यो चाहिँ म भनेको सुने। अब कसले अब के खै के गर्नु।
पेटतिर त
यस्तालाई चाहिँ यसलाई निस्किने होइन। अब ती तिनजना मान्छे मारेको छ, यसलाई जन्मकैद चाहिँ हुनैपर्छ।
जन्म कैद हुनुपर्छ अनि मात्रै उहाँको ले पनि मृतकको होइन,
हजुर, जन्मकैद भएपछि उनीहरूको आत्माले पनि अलिक शान्ति पाउँछ। यसलाई जन्मकैदै हुनुपर्छ। अब ती तिनजनाको अब ज्यान त्यसले अब भोग्नै पर्छ।
छोरो चाहिँ नकाटिदियो कस्तो हुन्थ्यो क्या।
त्यो सानो बच्चा होइन लाईसम्म छाडेन छ उसले।
छोडे सानो बच्चालाई सुद्धा त्यसलाई छाडिदिएको भए त्यसले यसो हजुरआमाहरूलाई पाल्थ्यो, बहिनीहरूलाई पढाउँथ्यो, ऊ पनि पढ्थ्यो, हामी पनि हेरविचार गर्थ्यौँ।
13 वर्षको थियो, ठुलै थियो नि, हलो जोत्दै थियो। अनि
तर अब उसले सानो बच्चालाई अब त्यस्तो परिवारै सबै खतमै बनायो। के गर्नु अब, एउटा अब हामीले दुर्घटना त्यस्तो हामीले सुनेको मात्रै थियौँ, अब रेडियोहरूमा सुनेको थियौँ, तर हामीले प्रत्यक्ष आँखाले देख्नु पर्यो।
तर अब बुढाबुढीलाई चाहिँ, बुढी भएको आमाहरूलाई चाहिँ अब बाँचेको परिवारहरूले पाल्नु पर्यो।
आफ्नै गाउँमा भयो, आफ्नै गाउँमा।
आफ्नै गाउँमा आफ्नै भाइ, आफ्नै दाजुभाइ, ऊ पनि बिरन्तरी होइन, दाजुभाइ नै हो, बिरन्तरी होइन, दाजुभाइ नै हो।
उसको काका हुँ, काकाको छोरो यो हो, म काका हुँ।
ओहो।
हाम्रो आफ्नै सानीमा ठुलोमाको छोराहरू अब म चाहिँ हो, उनीहरू अब दाजुभाइ नै हो, आमाहरू पनि दिदीबहिनी नै हो, हामी पनि त्यस्तो थियौँ। तर के गर्नु, त्यस्तो घटना हामीले आँखैले देख्यौँ।
दिदी नमस्ते, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते। मेरो अब के गर्नु, बुवा त थापा हुनुहुन्थ्यो, अहिले घरमा चाहिँ यसो रैनी भएको छु, त्यस कारणले लीलामाया राई थापा हुँ।
हजुरले यो घटना सुन्नुभयो कति बेलातिर?
मैले घटना सुने तलबाट एक्कासी तलतिरबाट कराउँदै कराउँदै आउँदाखेरि म घाँस हाल्नु गएको थिएँ।
कराउँदै चाहिँ को आयो?
त्यही म कराउँदै कराउँदै अनि यसो हेरेँ, अनि कहाँ हिँडेको हौ भनौँ कि भने फेरि मलाई आँट आएन, कराउँदै कराउँदै आयो नि, हातमा खुकुरी बोकिराखेको थियो।
काट्ने मान्छे
अनि मैले ए दिदी मैले त तिनजना मान्छे काटेर हिँडेको भने।
तपाईँलाई? अह।
अनि अब रोटर जान्छ ऊ होइन, आफू चाहिँ उसमा छ, हामी आइमेली के गर्ने, अन्त म त त्यो ठट्टा गर्ने बानी होला भने होइन। अनि ए के भन्छ यो, के भन्छ यो भन्दा भन्दै हो साँच्चै हो, मैले तिनजना मान्छे काटेकै हो भनेर ऊ लागेको बाटो। अनि यसो सोचेँ, अनि तलतिर अब उयो त्यो छोरीहरू रुएको देखेँ होइन। अनि अब फ्याँक्रा फ्याँक्रा गर्दै पनि गएँ। मेरो जुन माइलो भाइ होमबहादुर थापालाई भने, ए माइला भाइ मान्छे त काट्यो भन्छ त बिच्चा कि साँचो कुरा तै पनि सुन्नु जाउँ न हौ, इत्तारी गऱ्यो भने यिनीहरूलाई कराएर आउँ, साँच्चै भने तयार हुन्छ, मेरो खुट्टाले हुँदैन भन्दै। अनि त्यस कारण जाँदाखेरि हो नै रहेछ, तर घटना चाहिँ पारी भएको रहेछ, म जानु सकिनँ।
हजुर
जानु सकिनँ र म फ्याङ्ग्रे मान्छे र हिँड्नु सकिनँ, त्यति नै हो। अब अरू बेलाको अब केही थाहा थिएन अब होइन, अहिले म त 15 साले मान्छे हुँ, आजसम्म त्यस्तो थाहा नभएको। अनि यो भाइ मेरो घरमा आफ्नो छोराभन्दा अगाडि जाइ नै राख्छ होइन, जतै जाँदा पनि दिदी भन्छ, जतै जे गर्दा पनि त्यसै भन्छ।
हजुर
अनि त्यही भएर म फुल पनि मेरो हातको नलाई छोड्दैन, अनि दिनमा 7 खेप पनि ऊ पुग्छ। अनि अब मेरो पनि छोराछोरी छ होइन, कोही काठमाडौँ छ, कोही उता गाईघाट छ, कोही उता कता धरानतिर छ, कोही इलामतिर छ।
हजुर हजुर हजुर
अब आफ्नो छोराछोरी हुन्छ नि त। अनि त्यस कारणले छोरो जस्तै आइरहेको थियो। अन्त म त भने अब काट्यो भने त कसलाई काट्यो काट्यो बाहो भएन होइन, त्यस कारणले जाँदाखेरि हो नै रहेछ।
हजुर
भरे लास्ट टाइममा यहाँको अब राजकुमार हाम्रै भाइ रहेछ, म भनेको जेठीको नातिनी हुँ, त्यो राजकुमार बस्नेत भनेको कान्छीको नाति हो, उहाँ भनेको मेरो काका, मेरो बुवाको आफ्नै सानीमाको छोरा हो।
हजुर
सानोमा छोरा हो।
यतातिर पनि उहाँ मेरै काकीहरू हुन्। अनि त्यस्तो घटना भएर त्यस्तो मात्रै
हजुरहरू आफ्नो आफ्नै बिच त्यस्तो घटना घट्यो, आफन्तै बिच।
आफ्नै आफ्नो बिच। तर यतिन्जेलसम्म त्यस्तो घटना हुन्छ होला भनेर अहिलेको बुढी होइन म, अब 15 सालले मान्छे निकै पुग्यो नि त होइन, नाता नातिनी भइसक्यो मेरो।
हजुर हजुर
त्यस कारणले अहिले त्यस्तो भएर हामी आफै छक्क, हाम्रो खुट्टा पनि लाग्दैन। मर्ने बेलामा के यस्तो सुन्न पाइयो होला, के यस्तो भयो होला भन्। तर म चाहिँ हेर्नु अब उहाँ जानु पनि सकिनँ, मेरो यो हड्डी खिएको छ नि त, हड्डी खिएर म केही गर्नु सक्दिनँ।
हजुर
अब मरेर मात्रै हड्डी त खिनुपर्ने, तर जिउँदै पनि हड्डी खिँदो रहेछ, के भएर हो त्यो थाहा छैन होइन। त्यस कारण त्यस्तो भएको के त्यस्तै त्यस्तै भएको छ। नरुनु काकी नरुनु, अब के गर्नु, हाम्रो थिएन गयो, के गर्नु त अब खोइ।
भनेपछि त्यो मान्छेले मान्छे काटेर आएर तपाईँलाई पनि भने, सबैभन्दा पहिला सायद तपाईँलाई नै भनेको होला।
होइन सायद भन्ने तलतिर तिनजनालाई,
अह।
हजुर
त्यो मलाई मात्रै होइन 20 जना जति त्यो भन्दै भन्दै नै उहाँ पुगिसकेको रामपुरतिर अरे।
त्यसो तपाईँले हेर्नु भएन है, मैले मान्छे काटेर आएँ भन्दाखेरि तपाईँले उहाँको शरीरतिर हाततिर त्यस्तो हेर्नु भएन है?
किन हेर्छु म कस्तो भने नि, अब बस्तुलाई घाँस हाल्दै थियो होइन, त्यस कारण त्यो कराउँदा कराउँदा रोटै रोट डाँडै काटेर गइसक्यो क्या।
भन्दा भन्दै गयो।
अनि तलतिर पनि कल्याङ मल्याङ गर्नु थाल्यो। अनि त्यस कारणले लु यस्तो घटना भएछ भनेर थाहा भयो। तर के गर्ने हेर्नु, अब आफ्नै देशमा यस्तो घटना हुँदो रहेछ भने देश परदेश गएको हाम्रो भाइ छोराहरू धन्न जोगिएर भगवान्ले जोगाएर आउँदो रहेछ भन्ने जस्तो लाग्यो मलाई होइन।
हजुर
अब त्यस्तो त्यस्तो छ। अब के भन्ने, त्यो एउटै छोरा हो, उहाँ हाम्रो आफ्नो त्यो राजकुमार आफ्नै सात बहिनी अरे, तर बिना
त्यही त आमा, अब हजुरले त्यो मान्छेले भनिरहँदा र अरूले पनि चाहिँ मान्छे काट्यो अरे भनिरहँदाखेरि तपाईँले चाहिँ राजकुमारलाई मारेको हो भनेर थाहा कल्पनै गर्नु भएन होइन?
थाहै भएन। कसलाई काट्यो के गर्यो बा ठट्टा बा साँचो थाहै भएन। अब हाम्रो गाउँमा जन्मेर आजसम्म घटना हामीलाई थाहै नभएको होइन त।
हजुर
अनि बाबा कोही कोही केटाकेटीहरू इफ्तारी पनि गरेर हिँड्छ होला जस्तो लाग्यो। तर मैले मेरो हतारले मेरो बाख्रालाई पनि घाँस हाल्नुपर्ने र बस्तुलाई पनि घाँस हाल्नुपर्ने, त्यस कारणले हतार हतार त्यो टाढाको ग्वालीको झोट ढोट झारेर अब बस्तु त बल गर्छ नि त, अनि त्यस कारण हाल्दाखेरि ऊ डाँडा काटेर गइसक्यो।
मान्छे त्यति साह्रो
त्यति निन्द्रा गइ गएर मैले राम्रो उसको स्वरले हेर्नु पाइनँ। पछि मात्रै यो घटना सुनेर अनि दुःख लाग्यो हामीलाई। हिजो वस्तु भाउ पनि खोलिएन, अब के भयो के भयो हामीलाई होइन, हात खुट्टा सबै जाँगरै मऱ्यो अनि बसिराख्यो। अनि उहाँहरू त अब 5 जना गएको अरे गोड्न, धान गोड्न। त्यो एउटा भदै त सुन्नु दुःखको कुरो। खोइ उसको गाडी त कता छ खेल्दै खेल्दै गएछ, अमक टिपेछ क्या। अब केटाकेटीको हाम्रो पाखा भित्ताको होइन, अमक टिपेछ। अनि 4 दाना टिपेर अनि ल्याएर 2 दाना मलाई दियो, अनि 2 दाना त खा भने। अनि म अब बुढी मान्छे नि इतारी गर्छु नि त, ए मरा तेरो कै मन परेको प्रेमहरू छ भने दे न, म बुढीलाई नदे भने होइन। फुप्पू त बेहोर यस्तै छ भन्दै त्यसरी बस्यौँ, त्यसरी गऱ्यौँ। अनि ऊ घर आयो, म ऊ गएर त्यस्तै त्यस्तै त्यतिमा त मैले आजसम्म नपऱ्यो यो घटना देख्दाखेरि र साह्रै पिर लागेर मर्न लागेको छु है। मेरो घर झन् छोरो जस्तो जाइराख्ने मान्छे हो नि त ऊ।
त्यही त, अब म त अब आफ्नै ज्यान पनि असुरक्षित छ भन्ने फिल भइरहेको छ यो घटनापछि होइन, किनभने कसले कति बेला कसलाई मार्छ थाहै नहुने रहेछ नि त होइन र।
अँ बा यो घटना त बा हामीलाई पनि केही हुन्छ कि। अन्त बा कति बा हाम्रो पनि जीवन यसरी नै जान्छ। अब आफ्नो छोराछोरीहरू होइन, छोराछोरीहरू अब त्यो हेरो हेरेन चाहिँ भगवानै जान्नु हो कि होइन त।
भए कसले पो तपाईँलाई पनि मौका हेरिरहेछ कि होइन।
छोराछोरीहरू नभएको बेला हामी बुढाबुढीको जीवन होइन, त्यस कारणले बा हाम्रो यस्तै यो भरि आलो काँचो खाउँ गर्दा गर्दै मरे जस्तो बा हामी पनि केही हुन सक्छौँ भनेर झन् पिर लागेर हामीलाई खानै खाना जुरेको छ, खुसी भएको छैनौँ।
जस्तो त्यो हत्या गर्ने मान्छे चाहिँ कस्तो कस्तो स्वभावको थियो दिदी? तपाईँ त अब पुरानो मान्छे हुनुहुँदो रहेछ होइन।
खोइ सधैँ घर खेती गर्थ्यो, राम्रै हिँड्थ्यो काम त, घरमा खेती काम गर्थ्यो। हामीलाई त थाहै भएन, उति थाहै भएन के गर्ने।
तपाईँलाई आफ्नो व्यक्तिगत धारणामा तपाईँलाई सोच्दा चाहिँ के जस्तो लाग्छ, किन मारे त तिनैजनालाई त्यसरी खेदाइ खेदाइ जस्तो लाग्छ तपाईँलाई?
मैले त हेर्नु सोचेर सोच्नै सकिनँ। यो सपनामा बिम्जिन्छ नि, झलस्स सपना हो त्यस्तै नै भइराखेको छु। मैले सोच्नु के भयो कसो भयो केही मैले जान्नै सकिनँ, बुझ्नै सकिनँ।
भनेपछि हजुरलाई थाहा थिएन आजभन्दा अगाडि बोक्सीको आरोप लगाएर घर यहाँ झगडाहरू गरेकोहरूको?
खै आफ्नो बुढी आफैको धुनमा के थियो कसो थियो कस्तो थियो होइन। अहिले अब भएको कुरा हो भने होइन, भएको कुरा सुनिराखेको भने गर्नुपर्छ। के गर्ने, यस्तै यस्तै घटना हुन्छ। अब खोइ तपाईँहरूले त्यो हेर्नुभयो होला नि त, मान्छेको जीवन पनि कस्तो
जीवन देखा जान
एउटा मान्छे ऊ हेर्नु त, ऊ लुगाहरू त्यसरी राखी छोडेको छ उसको
मान्छे डर लाग्यो।
यो लुगाहरू
लुगाहरू राखी छोडेको छ। म यहाँ नआउँदा पनि फोन गरेर एकताल फोन गरेर मेरो त फोटो एकताल फोन गर्दाखेरि हाम्रो पाखा रेखाको के हुन्थ्यो र होइन, अब त्यहीँ देखेदेखि लाइटरहरू भयो
छोराको लुगा थियो मेरो बाबु, मेरो छोराको लुगा
हेरेर हाम्रो भाइको लुगा हो,
भित्र उतिमा छ मेरो बाबा, तिमीले लाउन नि पाएन मेरो बाबु।
यस्तो लुगाहरू आएर पोहोर मैले फुल लाउँदाखेरि लाएको लुगा तिनै हुन्थ्यो, टोपीहरू सबै लाउँथ्यो।
कसरी
उसको फोटो कसले साथ मैले
मेरो बाबु तिमीले जेलाई सुहाउँथ्यौ मेरो बाबु।
अब सुहाउँथ्यो त अनि के गर्नु त, अब सुहाउँथ्यो नि,
भाइ बुहारी बेलामा मैले लुगा पाएको
अब देख्ने त नपाउने परौँ। मरिमरि ऊ कुखुरा छ, वस्तु भाउ छ, उसले एक गाँस केही नै नखाइकन त्यसरी घटना भयो।
काम गरेर आएर मेरो छोराले भात खान नि पाएन मेरो बाबु, मेरो नाति हाम्रो मुलुकको नाति मेरो बुहारी।
त्यो दिन काम गरेर आएर खाना पनि खाएको छैन है।
अनि के घरमै आइनु पुगेको पानी यो होइन, यो त भोटमा उस्ताखेरिको, अरू छैन। परिवारको फोटो थियो त।
बाबुआमा भएको।